यो आजको महान शिवरात्रि पर्वले यही सन्देश दिन्छ। यस कारणले नै आजको दिनमा हेर्नुहोस्, मठ मन्दिरहरूमा हामी शिवको माथि अनेकौं चिजहरू चढाउँछौँ। भाङ धतुरो, कालो तिल, जौ, तिल सेतो पनि थियो तर लगेर कालो चढाइन्छ। बाह्य रूपमा कालो तिल त हामी चढाउँछौँ, तर मनभित्र भएका काला मैला विकार विकृतिहरू हामी आफैसँग राख्छौँ। भगवानले मागेको कालो तिल होइन, हामीभित्र भएका विकार विकृति कालो मैलोलाई भगवानले माग्नु भएको। जौ भनेको जो दुवैतिर घोच्ने टुसावाला जौ हुन्छ त्यो चढाउँछौँ शिवको माथि। भगवानले त्यो जौ माग्नु भएको होइन। यो मुखको द्वारा, बोलीको द्वारा, व्यवहारको द्वारा, कर्मको द्वारा अरूलाई हामीले घोचेका हुन्छौँ, टर्चर गरिरहेका हुन्छौँ, दुःख दिइरहेका हुन्छौँ। यस्ता कडा संस्कारहरूलाई हामीले चढाउने हो, तर ती सम्पूर्ण कुरा हामी आफैसँग राख्छौँ। फर्मालिटी रूपमा बाह्य कुरा लगेर शिवको माथि चढाउँछौँ। यस कारणले भनाइ छ, भगवानको लागि दुध चढाउँ त बछडीको जुठो, फुल चढाउँ पानीको मछली, भौराको जुठो, पानी चढाउँ मछलीको जुठो। भगवानले मागेको के होला सोचौँ हामी। भगवानले मागेको हाम्रो मन हो। मनलाई परमात्मा माथि अर्पित गर्ने हो। यो मनलाई श्वेत धवल बनाएर जसरी शिवको माथि हामी दुध चढाउँछौँ, भगवानले भन्नुहुन्छ, हे आत्मा, तिमीले आफ्नो मनलाई पवित्र बनाएर मेरो माथि चढाऊ। त्यो मनलाई चढाउनुभन्दा चढावा ठुलो अरू भगवानको लागि केही पनि छैन। सबभन्दा ठुलो हाम्रो भाव र श्रद्धा र हाम्रो मन पवित्र होस्, मन हामीले भगवानलाई चढाउँ, यो सबभन्दा ठुलो चढावा हो। यस कारणले यो महान शिवरात्रि पर्वले हामीलाई यो पनि सन्देश दिन्छ। हजुरहरूले अगाडि हाम्रा झाँकीमा पनि यहाँ देखाइएको छ, हामी सबको पिता परमात्मा एउटै हुनुहुन्छ र जसलाई आज हाम्रा हिन्दू धर्मका मठ मन्दिरहरूमा, ठुला ठुला देवालयहरूमा परम ज्योति परमात्मा शिवको द्वादश ज्योतिर्लिङ्गाकारको रूपमा परमात्माले धरामा आएर गरेको कर्तव्यको यादगार हामीले परमात्माको महिमा गर्छौँ। र अर्कोतिर जिसस क्राइस्टले पनि भन्नुभएको छ, God is one, God is light. Sikh धर्मको गुरु नानकले पनि भन्नुभएको छ, एक ओमकार अजन्मा अभोक्ता भन्नुभएको छ। र मुस्लिम दाजुभाइहरूले पनि अल्लाह नूर भन्नुहुन्छ। नूर भने पनि, ज्योति भने पनि, गड is light भने पनि, भगवान भने पनि हामी सबैको पिता एउटै हुनुहुन्छ। सिद्धान्त अलग होला, हाम्रा भाव अलग होलान्, हाम्रा हिँड्ने बाटाहरू अलग होलान्। हिन्दू, मुस्लिम, सिख, इसाई, यो शिवरात्रि पर्वले हामीलाई यही सन्देश दिन्छ, हामी आत्मिक रूपमा भाइ भाइ हौँ। एक आपसमा जुन द्वन्द्व छ, एक आपसमा जुन किसिमको एउटा हिंसा छ, यसलाई हामीले आजको दिनमा परित्याग गर्नेको सन्देश यो महाशिवरात्रि पर्वले दिन्छ, जसलाई भगवानलाई ओमकारेश्वर भनिन्छ। अ उ म तीनवटा अक्षरले ओम बनेको हुन्छ। अ अर्थात् आचरण। आजको यस महान शिवरात्रि पर्वले हामीलाई यो सन्देश दिन्छ कि हे मानव, तिमीले पहिला आफ्नो आचरणलाई शुद्धि गर। आज मलाई लाग्छ संसारमा आचार्यको कमी छैन, मलाई लाग्छ आज यो संसारमा आचरणको कमी छ। जो ज्ञान हामीले सुनेका छौँ त्यसलाई प्र्याक्टिकल जीवनमा उतार्नमा कमी छ। र आजको यो महान दिनले हामीलाई यो सन्देश दिन्छ कि हामीले हाम्रो जीवनलाई महान बनाऊ, आचरणयुक्त बनाऊ। त्यस्तै ऊ अर्थात् उच्चारण, जो हामी यो शब्द बोल्छौँ, यो मुखबाट जुन शब्द निकालेका हुन्छौँ, यस्तो शब्द बोलौँ भनाइ पनि छ, हे मानव, कुनै पनि शब्द बोल्नुभन्दा पहिला 10 बार सोच्नुहोस् गरे अनि बल्ल त्यो शब्द बोल्नुहोस्। कहीँ मैले यस्तो शब्द नबोल्नु, कसैको लागि दिलमा चोट लागोस्। यस कारणले यो भगवान जुन कल्याणकारी हुनुहुन्छ र हामीले यो मुखबाट यस्ता हाम्रो व्यवहारबाट यस्तो बोल बोलौँ जो कसैको लागि काँडा नबनोस्। भनिन्छ नि, यो हड्डी नभएको जिब्रो जता पनि जान्छ अरे, मान्छेले जे पनि बोल्छ अरे। वास्तवमा त्यो होइन। आध्यात्मिकताले हामीलाई यो भन्छ, आफ्नो जिब्रोको माथि नियन्त्रण हुन सबभन्दा ठुलो कुरा हो। बोल्नुभन्दा पहिला हामीले त्यसलाई तौलियौँ, मैले के बोल्दैछु। यस कारणले यो आध्यात्मिक आज यो महान दिनले हामीलाई यो पनि सन्देश दिन्छ कि यस्तो शब्द बोलौँ जो यस संसारको लागि हितकारी र कल्याणकारी होस्। त्यस्तै प्रकारले म अर्थात् मनको शान्ति, जसको लागि आज हामी बाह्य संसार र बाह्य जगतमा भट्किरहेका छौँ, मनको शान्ति पाउनको लागि, मनको सुख पाउनको लागि। तर म को हुँ आफैलाई चिनेका छैनौँ। हजुर को हुनुहुन्छ? म वकिल, इन्जिनियर, डाक्टर। वास्तवमा हामीले यो मान, पद, पोजिसन यो त हामीले कर्तव्य गर्दै जाँदाखेरि पाएको कुरा हो। तर जन्मिँदाखेरि हामी यी मान, पद र पोजिसन लिएर आएका थिएनौँ नि। हामी एक विशुद्ध आत्मा थियौँ। त्यही मलाई नजान्नको कारणले हामी दुखी भयौँ, अशान्त भयौँ, तनावमा आयौँ। यस कारणले आजको दिनले हामीलाई यो पनि सन्देश दिन्छ कि हे आत्मा, तिमीले आफूलाई जान, आफूलाई चिन। दुःखको कारण नै आफूलाई नजान्नको कारण हो, आफूलाई भुल्नुको कारण हो। म जो हुँ, म जस्तो हुँ, म एक चैतन्य ज्योति स्वरूप आत्मा हुँ। त्यो स्वरूपमा जब आफूलाई चिन्दछौँ भने यो बाह्य जगतको जति पनि कुराहरूले हामीलाई यसले प्रभाव पार्न सक्दैन। हामी अन्तर जगतको यात्राको तर्फ जान सक्छौँ, जसलाई आध्यात्मिक यात्रा भनिन्छ। र आजको दिनले यस संसारमा हामी कर्म गर्दा गर्दै पनि अनासक्त भावमा हामी कर्म गरौँ। खेती लगाउँदाखेरि लगाउने किसानले पहिला उसले बिउलाई हेरेको हुन्छ, राम्रो बिउ रोप्यो भने फल अवश्य पनि राम्रो पाइन्छ। त्यस्तै यदि कर्म हामीले राम्रो गर्यौँ भने त्यसको फल पनि अवश्य उत्तम हुन्छ। यस कारणले गीतामा भनिएको छ, कर्म गरौँ, कर्मको फलको आशा नराखौँ। यस कारणले आजको यो महान दिनले हामीलाई यो सन्देश दिन्छ, अनासक्त भावमा, निर्लिप्त भावमा हामीले सेवा गरौँ अरूको, किनकि यो जीवन भनेको भगवानबाट पाएको वरदान हो, उपहार हो। यो जीवनलाई अरूको सेवामा लगाउँ। जसरी एउटा पानी बगेर, समुद्र बगेर अरूको लागि शीतल हावा दिन्छ, एउटा नदी बगेर अरूको लागि एउटा खेतीलाई हरियाली बनाउँछ, अरूको प्यास मेटाउँछ। वृक्षमा फल लागेर त्यो वृक्षले फल कहिले आफै खाँदैन, अरूको लागि फलेको हुन्छ। अगरबत्ती आफू जलेर खरानी भएर अरूलाई सुगन्ध दिन्छ। त्यस्तै मानव जीवन भनेको यो जीवन मै खाउँ मै लाउँ, सुख सेल मोज मगरौँ, यस्ता किसिमका स्वार्थ निहित भावलाई आजको दिनमा सङ्कल्प गरौँ। यसलाई त्यागेर यो जीवनले अरूलाई हामी सुख दिउँ, अरूको लागि बाँचौँ, अरूको लागि केही गरौँ, हामी स्वयं समृद्ध बनौँ। एउटा बलेको बत्तीले जसरी लाखौँ बत्तीलाई बाल्छ, त्यस्तै हामी म बन्छौँ। यदि ममा आध्यात्मिक जागृति आउँछ भने मेरो माध्यमको द्वारा मैले धेरैलाई आध्यात्मिक जागृति ल्याउन सक्छु, ताकि अरूलाई पनि म सशक्त बनाउन सक्छु र अनेकौँ आत्माहरूलाई बाल्न सक्छु भन्ने किसिमको दृढ सङ्कल्प र पवित्र सङ्कल्पलाई जागृत गरौँ। यति भन्दै विशेष यहाँहरू सबैलाई आजको यस महान दिनको हार्दिक हार्दिक सबैको कल्याण होस्, मङ्गल होस्, देशमा शान्ति छाओस्, सबैको कल्याण होस् भन्ने शुभकामना अर्पित गर्दै।